जीवनमा नसोचेको मेलम्चीमा के भयो? अचानक डरलाग्दो बाढी भयो। कसैले सोचेको थियो दिमागमा? कसैको मनमा थियो? नेपालको कोही पनि मान्छेले कल्पना नगरेको कुरा हेर्नुहोस् न, कहाँ हामीले पनि धेरै त्यहाँनिर मान्छेलाई सहायता गर्ने मौका प्रभुले दिनुभयो, मण्डलीहरूलाई सहायता गर्ने मौका प्रभुले दिनुभयो। अनि मलाई पछि कतिजनाले फोन गर्दै हुनुहुन्थ्यो बिचमा, त्यो बेलामा प्रभुले एउटा प्रोफेटिकल वर्ड दिनुभएको थियो मलाई। कतिजनाले याद गर्नुभएको छ छैन? कतिजनाले त्यो बेलामा चाहिँ उहाँको त्यो जग्गाहरू नि, अब के काम त यो जग्गाको भनेर बेच्ने कति आमाहरूले पछि मलाई फोन गर्नुभएको थियो। अनि त्यो भूमिमा उहाँहरू फर्केर जानुभयो अरे, अनि जग्गामा त्यो जग्गा बेच्नु लागेको जग्गामा उहाँले मलहरू हाल्नुभयो, के गर्नुभयो, अनि अहिले परमेश्वरले आशिष दिनुभएको छ त्यो ठाउँमा। आमेन, हालेलुया। जब हामी अभिषेक बोकेका मान्छे चाहिँ सुक्खा ठाउँहरूमा जीवनलाई बोल्न सुरु गर्छौँ, उहाँको अभिषेक बोकेका मान्छे चाहिँ मृत्युमा जब जीवनलाई बोल्न सुरु गर्छौँ, हाम्रो शक्तिले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले होइन, तर उहाँको अभिषेकले यो कुरा हुन आउँछ। आमेन, हालेलुया। त्यसै कारण यो पुस्ता चाहिँ सम्झौता गर्ने पुस्ता बन्नु हुँदैन। मैले यसो भन्दै गर्दाखेरि यो कुरा आत्मामा देख्दैछु, तपाईँको थुप्रोजनाको हृदयमा तपाईँले सोचिसक्नु भएको छ, मैले यो कुरामा सम्झौता गरेको थिएँ। यो बेलुकी परमेश्वरले त्यो कुरालाई ब्रेक गर्न चाहनुहुन्छ अनि यही ठाउँबाट एउटा शक्तिशाली पुस्तालाई उहाँले खडा गर्दै हुनुहुन्छ। आमेन। तपाईँ तयार हुनुहुन्छ? के त्यो पुस्ता चाहिँ म हुँ प्रभु भन्न तयार हुनुहुन्छ? तपाईँ एकदमै घमण्डका साथ प्रभु म त्यो सम्झौता गर्ने पुस्ता होइन, तर तपाईँको अभिषेकले भरिएको, तपाईँको महिमाले भरिएको पुस्ता म अब बन्न चाहन्छु। आमेन, हालेलुया। यो भन्दै गर्दाखेरि नि परमेश्वरको अभिषेक तपाईँभित्र खनिँदैछ। खासमा म आज बोल्न सक्ने अवस्थामा थिइनँ, मलाई यति साह्रो एट्याकहरू भइराखेको थियो। मैले अघि यहाँ यो सेसन सुरु हुनुभन्दा अगाडि म थुप्रो तातो पानी खाँदै प्रभु बोल्दिनँ जस्तो भएको थियो। सन्तोष दाजु आउनुभएको छ एकचोटि, पास्टर अङ्कित हुनुहुन्छ, म चाहिँ एकदमै गाह्रो भएको छ नि। अस्ति हामी आइतबार, यो अस्तिको भर्खर मात्रै आइतबार हामी सेवामा जाँदाखेरि त होइन, थोमस सर पनि यही हुनुहुन्थ्यो। म पुरै मलाई खोकी लागेर रियाल सिँगान भएर अनि बिरामीले चाहिँ मलाई के भन्दै थियो नि, नबोल है तैँले। त्यसले मसँग के गर्दै थियो, सम्झौता गर्नु खोज्दै थियो। मैले प्रभुको वचनलाई घोषणा गर्न थालेँ, प्रभु म त्यो ठाउँमा उभिँदै गर्दाखेरि तपाईँ परमेश्वर स्वयं बोल्नुहोस्। आमेन, हालेलुया। अनि आज म तपाईँहरूको बिचमा खडा भइकन बोल्न सक्ने सामर्थ्य प्रभुले दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया। जब हामी खडा हुन्छौँ नि, मण्डलीले सबैभन्दा मलाई अचम्म लाग्ने कुरा चाहिँ हाम्रो मण्डलीले सबैभन्दा थोरै मात्रै मान्छेले गर्छन्, तर मण्डलीलाई सबैभन्दा डर लाग्ने, गाह्रो लाग्ने कुरा चाहिँ रिस्क लिन हो। हो, रिस्क भन्छन् नि, यसलाई नेपालीमा के भन्छन् एक्ज्याक्ट? जोखिम उठाउन गाह्रो पर्छ मान्छेलाई, हो। त्यो फुच्चे फुच्चे दाउदलाई हेर्नु न, आमामामा, हो। त्यो फुच्चे फुच्चे दाउदले के भन्दै थियो? यो गोलायतलाई त, यो को यो गोलायत भन्ने, आमामामा पुरा ध्वास दिएर बोल्दै थियो। कसले? दाउदले। हालेलुया। परमेश्वरको आत्माले यो ठाउँमा काम गर्दै हुनुहुन्छ। मैले थुप्रो सम्झौताको कुराहरू तपाईँको जीवनमा ब्रेक हुँदै गरेको देख्दैछु।
मैले दाउदको कुरा गर्दैछु तपाईँहरूको बिचमा, हो। कतिजनाले सुन्नुभएको छ दाउद भन्ने व्यक्ति बाइबलमा? 40 वर्षको बुढो दाउद, होइन? होइन, जवान केटो। त्यो जवान केटोले भन्दै थियो, त्यो गोलियतलाई देखाउँदै भन्दै थियो, कसैले नचिनेको दाउदलाई पुरा ध्वासेर भन्दै थियो, मेरो परमेश्वरको विरुद्धमा बोल्ने यो को हो? आमेन। अभिषेक भएको व्यक्तिले मात्रै खडा भएर बोल्नु सक्छ, नत्र भने त गाह्रो पर्छ नि। दाउदले भन्दै थियो, मेरो परमेश्वरको विरुद्धमा बोल्ने यो को हो? वाह, दाउदले त्यसो भन्दै गर्दाखेरि चाहिँ अरू मान्छे हेर्दै थियो, अरे यो फुच्चे। उसको दाजुहरूले त अझै त थुप्रोचोटि नि हाम्रै मान्छेहरूले नि हामी भित्रको अभिषेकलाई चिन्दैन अनि के भन्छ, ए त हिजोको फुच्चे त हो नि। हो, दाउदले नि त्यही भन्दै थियो दाईहरूले, ए त गोठाले। दाउदले त दाईले त भन्यो भने आफ्नै बाउलेसम्म के भन्दै थियो, त गोठाले तँलाई के थाहा छ? यो भन्दै गर्दाखेरि नि जवान पुस्ता थुप्रो मान्छेले तपाईँलाई भन्दैछ होला, तँलाई के थाहा छ र, तैँले के चाहिँ गर्नु सक्छस्, खै त भित्र त्यो कुरा मान्छेले देख्दैन होला। यो कुराले गर्दा तपाईँको भित्र हृदयमा निराशको कुराहरू आइरहेको छ। हो त, म त कामै नलाग्ने रहेछु, म त के पनि गर्नु नसक्ने रहेछु क्यार। नो, यो नभन्नुहोस् तपाईँले। तपाईँ अभिषिक्त जन हो, आमेन। तपाईँ उहाँको महिमाले भरिएको जाति हो, आमेन। दाउद जब खडा भए उनले मान्छेको कुरा सुनेनन्। तपाईँ भित्र नि यो पुस्ताभित्र परमेश्वरको बोलावट छ भनेदेखिलाई नि थुप्रो कुराहरू आउँछ हामीलाई, तर हामी उहाँको बोलावटमा हामी खडा हुनुपर्छ, आमेन। बुझ्दै हुनुहुन्छ मैले तपाईँलाई भनेको कुराहरू? बुझ्दै हुनुहुन्छ यहाँहरूले? मैले यसो भन्दै गर्दाखेरि नि परमेश्वरले तपाईँलाई थुप्रो तपाईँको खुट्टाहरूलाई उहाँले तयार गर्दै हुनुहुन्छ, आमेन। तपाईँको हृदयलाई उहाँले तयार गर्दै हुनुहुन्छ, तपाईँको मनमा उहाँले काम गर्दै हुनुहुन्छ। यो बेलुकी उहाँको शक्ति तपाईँभित्र खनाउन लाग्दै हुनुहुन्छ, उहाँको अभिषेक यो बेलुकी तपाईँभित्र आउन खोज्दैछ, अनि तपाईँ चाहिँ त्यही सम्झौताको कुरालाई बोकेर बस्दै हुनुहुन्छ। नो, दाउदले यसो भनेन, हो त म त थुक्क मेरो बुद्धि, म किन बाठे भएर बोलेको होला, हो त है म त त्यस्तो माथि त्यो जङ्गलमा भेडा चराउने मान्छे पो त, यहाँ त कस्तो पढे लेखेको ज्ञानी बुद्धि मान्छे छ, म त के भएको? दाउदले भनेनन्। किन भनेनन् भन्दा नि दाउदले चाहिँ परमेश्वरको अभिषेकलाई बुझेको थियो, आमेन। उहाँको अभिषेक कस्तो हुन्छ भन्ने कुरा दाउदलाई थाहा थियो। यो पुस्ताले जब यो कुरालाई बुझ्छ नि, अनि थुप्रै दाउदहरूलाई नि परमेश्वरले यो पुस्ताको लागि खडा गर्दै हुनुहुन्छ, आमेन। हालेलुया, हालेलुया। तपाईँको मनमा लाग्दैछ, थुप्रो प्रश्नहरू आउँदैछ। तपाईँ यो हलभित्र छिर्दै गर्दाखेरि तपाईँको मनमा किन आएको होला जस्तो लाग्यो होला। बिहान तपाईँले बुझ्दै हुनुहुन्छ। बिहान तपाईँलाई लाग्दै थियो होला, अरे पास्टरले जाऊ त भनिहाल्नुभयो, घरमा मम्मीले ए जवान सङ्गति रहेछ, सङ्गति रहेछ, जान सिक त भनिहाल्नुभयो। तपाईँ पुरा तपाईँले बुझ्दै हुनुहुन्छ यो कुरा अब, किनकि हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ, आमेन। दाउदले सम्झौता गरेनन्, दाउदले भनेनन् हो त है भनेन उनले, तर उनी खडा भइकन परमेश्वरको उपस्थितिमा बोल्नलाई सुरु गरे, आमेन। तपाईँलाई थाहा छ, जब 5वटा ढुङ्गाले के गरे, के लिएर उनलाई ल्यायो, लगाइयो के के, ल बन्दुक ल्याइयो, के के उनलाई त्यो सेनालाई जस्तो लगाइयो, हँ? यो मलाई चाहिँदैन। यो भन्दै गर्दाखेरि शक्तिशाली कुरा भनौँ, तपाईँको र मेरो असली सुरक्षा चाहिँ संसारबाट होइन, स्वर्गबाट आउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? तपाईँको र मेरो सुरक्षा चाहिँ मानिसहरूबाट होइन। धेरैचोटि हामी मानिसमा सुरक्षा पाइन्छ होला, ओ फलानामा सुरक्षा पाइन्छ होला, हामी दौडिन्छौँ। होइन, यो पुस्तामा चाहिँ सुरक्षा कि मान्छेबाट होइन, संसारबाट होइन, यो पुस्तामा सुरक्षा चाहिँ स्वर्गका परमेश्वरबाट आउँछ। आमेन। मैले यसो भन्दै गर्दा तपाईँ थुप्रोजना तपाईँ परनिर्भर भएको व्यक्तिहरू यहाँनिर हुनुहुन्छ, अनि तपाईँले सम्झौता गरिरहनु भएको छ त्यो कुरामा। अरे फलानाले मलाई यस्तो गरेन भने त ला मेरो जीवन त के पो हुने हो। तपाईँ थुप्रैभित्र यो डर छ। यो बेलुकी मैले आत्मामा यो कुरालाई देख्दैछु, तपाईँभित्र डर छ, यदि मलाई फलानाले यस्तो गरेन भनेदेखिलाई, अनि तपाईँ थुप्रो कुराको सम्झौताभित्र हुनुहुन्छ, एउटा बाउन्ड्रीभित्र तपाईँ हुनुहुन्छ। अनि आजको बेलुकी परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, अब चाहिँ त्यो बाउन्ड्रीबाट, त्यो पर्खालबाट बाहिर निस्कने समय हो। आमेन। यो पुस्तालाई नै त्यो परिस्थितिबाट परमेश्वरले बाहिर निकाल्दै हुनुहुन्छ। हो, सम्झौता नगर्दै गर्दाखेरि सबै मान्छेले तपाईँलाई एक पाखा लगाइदिएला छोडिदिनुहोस्। यस्तो राम्रो मौका थियो तेरो, होइन? हाम्रो पास्टर अङ्कितले अघि नै भन्नु पनि होइन, कलेज पढ्दा पढ्दै किन छोड्नु पर्थ्यो? मेरो जीवनमा मैले थुप्रो सम्झौताको कुराहरू आएको थियो, धेरै कुराहरू मेरो जीवनमा मैले फेस गरेको छु। च्यालेन्जहरू यति साह्रो आउँछ, तर हामी सम्झौता नगर्दै गर्दाखेरि नि, त्यो कुराहरूले हामीले नलिँदै गर्दाखेरि नि तपाईँको र मेरो जीवनमा नि थुप्रो हेभनली विस्डमहरू, बुझ्दै हुनुहुन्छ, स्वर्गको ज्ञान अनि बुद्धिको कुराहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। अनि तपाईँ र मलाई सम्झौता गर्न चाहेको व्यक्तिलाई भन्दा फरक अनि सुपर नेचुरल कुराहरूले परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। आमेन। यो पुस्ता चाहिँ यो कुराको लागि बनिएको हो। आमेन। तपाईँ सम्झौता गरेर अरे प्रभु मेरो जीवन त यस्तै रहेछ, होइन, तपाईँ एक्लै हुनुहुन्छ होला, नडराउनुहोस्। तपाईँको परिवारमा नि फाइनेन्सियल कुरामा थुप्रो कुराहरू तपाईँलाई गाह्रो भइरहेको छ, अनि तपाईँ सम्झौता गर्ने तयारी गर्दै हुनुहुन्छ, म यसो गरिदिउँ क्यारे है, नो, होइन। यो बेलुकी परमेश्वरको अभिषेक तपाईँमाथि आउनु खोज्दैछ। अनि त्यो सम्झौताको कुराहरूले नि के गरौँ कसो गरौँ रोक्दैछ, अनि तपाईँले त्यो कुरालाई आजको बेलुकी ब्रेक गर्नुहोस्। यस, उहाँको महिमाको शक्ति यो ठाउँमा बग्दैछ। आजभन्दा मेरो छोरा 4 महिनाको हुँदाखेरिको मलाई घटना एउटा याद आयो। लकडाउन हुनुभन्दा धेरै एक वर्ष अगाडि जस्तो 2019 मा म कोरियामा थिएँ। अनि मेरो छोरा भर्खरै 4 महिनाको हो, अनि म छोडेर गएको थिएँ। अनि म त ट्रेनिङमा गएको ठाउँमा चाहिँ हाम्रो चाहिँ मोबाइल सोबाइल पुरा राखिदिने, अनि यति धेरै कुराहरूको मैले च्यालेन्ज सहनु पर्यो। मेरो छोरालाई हस्पिटलको बेडमा पुरा सुई लाएर लगाएर राखेको रहेछ। मैले न फोन गर्न मिल्ने न बातचित गर्न मिल्ने, एक हप्तासम्म केही पनि छैन। थुप्रोचोटि शैतानले त्यो दिन मेरो जीवनमा यस्तो यस्तो कुरा हालिदियो। अरे कस्तो खालको मान्छे, मेरो छोरो चाहिँ हस्पिटलमा यस्तो गाह्रो हुँदैछ, मलाई फोनमा बोल्नु पनि दिँदैन। शैतानले मेरो हृदयमा जा न जा झगडा गर, त्यस्तो कुराहरू मेरो हृदयमा हालिदियो पुरा। तैँले आत्माको कुरामा किन सम्झौता गर्छस्? ब्रेक गर्न त्यो कुरालाई, जा झगडा गर, रिसा। एक हिसाबले हुनु पनि हो। अरे 4 महिनाको छोरा यति धेरै प्रब्लम, मरिसक्यो अरे, पिसाबमा इन्फेक्सन भएको अरे, के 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 के। अनि म त्यो बेला प्रभुसँग धेरै रोएँ, म यति धेरै रोएँ प्रभुसँग। सबै फोन अब पुरा सिल गरेर उनीहरूको छुट्टै ठाउँमा राखेको छ। म प्रभुसँग साह्रो रोएँ। एक एकवटा हामीले रुम दिएको थियो, अनि म गएँ प्रभुसँग पुरा रोएँ। प्रभु तपाईँले मलाई जे कुराको लागि तयार गर्दै हुनुहुन्छ म त्यो कुराको लागि उभिँदैछु। त्यो राति म यति धेरै रोएँ प्रभुसँग, बाइबलको पदहरू पढेँ। अनि कहिलेकाहीँ परिस्थितिमा चाहिँ बाइबलको पदले पनि काम नगर्ने रहेछ कि। यस्तो शक्तिशाली कुराहरू पढ्छु, पढ्यो पढ्यो झन् निराशको कुरा पो आउँछ। शैतानले चाहिँ मेरो दिमागलाई पुरा डिस्ट्र्याक्ट गर्नु खोज्दै थियो। अनि भोलिपल्ट म क्लासमा गएँ, अनि म रातभरि पुरा रुको होइन, मेरो आँखा त पुरा रातो रातो भएको थियो। अनि त्यो सरलाई चाहिँ थाहा थियो मेरो छोरा बिरामी छ भनेर। अनि उहाँले त्यति बेला एउटै कुरा भन्नुभयो, त किन चिन्ता लिन्छस्? के तैँले यहाँ कोरियाबाट चिन्ता गरेर तेरो छोरा निको हुन्छ? एकदमै पुरा यस्तो गरेर भन्नुभयो। हुन पनि हो। अनि मिठो कुरा उहाँले भन्नुभयो, प्रभुमाथि भरोसा राख, सबै कुरा ठिक हुन्छ। आमेन। अनि त्यस पछाडि मैले त्यति साह्रो चिन्ता लिन प्रार्थना गरिराखेँ। अनि एक हप्ताको बादमा मैले फोन गरेँ, अनि परमेश्वरलाई धन्यवाद, मेरो छोरालाई एक हप्ता राख्नुपर्छ भनेको थियो, 4 दिनमै अघि नै डिस्चार्ज गरेर लगिसकेको छ। म चाहिँ चिन्ता लिएर बेलुका बेलुका अरे के भयो छोरालाई भनेर बस्छु। मैले किन यो कुरा भन्दैछु भने शैतानले थुप्रोचोटि हाम्रो जीवनमा नि सम्झौता गर्ने त्यो परिस्थितिहरू सिर्जना गरिदिन्छ। हो, बुझ्दै हुनुहुन्छ? सम्झौता गर्ने त्यो वातावरणहरू ल्याइदिन्छ त्यसले। तर यो पुस्ता चाहिँ सम्झौता गर्ने पुस्ता होइन, तर उहाँको अभिषेकमा जिउने पुस्ता हुनुपर्छ। आमेन। मैले एलिसाको जीवनमा पढ्दै थिएँ, तपाईँलाई थाहा छ एलिसाले नि त्यो एलियाबाट अभिषेक पाउन यस्तो मरिमेट्यो। तपाईँबाटको अभिषेक म पाइनँ भने त म तपाईँलाई छोड्ने होइन। एलिसा त हो। यो पुस्ता चाहिँ अभिषेकको भोको हुनुपर्छ। आमेन, हालेलुया। यो पुस्ता चाहिँ अभिषेकको भोको हुनुपर्छ, सम्झौताको भोको होइन, संसारको लोभ लालचको भोको होइन, संसारको शरीरको अभिलाषाको भोको होइन, तर यो पुस्ता चाहिँ परमेश्वरको अभिषेकको भोको हुनुपर्छ। आमेन। प्रभु मलाई तपाईँको अभिषेक चाहिन्छ। अनि अभिषेकले चाहिँ के गर्छ? थुप्रो जुवाहरूलाई त्यसले बाँध्छ। आमेन। अनि यो बेलुकी नै तपाईँको जीवनमा परमेश्वरको अभिषेक बगेको आउँदैछ। हाम्रो थुप्रो यहाँनिर कतिजना आमा बुवाहरू हुनुहुन्छ। हामीले पुस्ताको कुरा गर्दैछौँ। तपाईँको घरमा परमेश्वरले यस्तो पुस्ता खडा गर्दै हुनुहुन्छ। तपाईँको घरानामा परमेश्वरले यस्तो पुस्तालाई दिँदै हुनुहुन्छ, जुन पुस्ता चाहिँ अब अभिषेकमा जिउनलाई सुरु गर्दैछ। आमेन, हालेलुया। मैले धेरै कुरामा सम्झौता गरे भए सायद म आज यो ठाउँमा उभिने थिइनँ होला। मैले जवान अवस्थामा हुँदा, मैले 19 वर्षको हुँदा मैले प्रभुको सेवकाई गरेको होइन। कति हाम्रो आमाहरू यहाँनिर चर्चको आमाहरू थुप्रै यहाँनिर हुनुहुन्छ। धेरै कुरा मेरो जीवनमा आए, मौकाहरू आए। फलानु पास्टर कुमार तिमी यहाँ जाऊ त्यहाँ गर। म मेरो चर्चबाट, मैले सेवकाई गरेको चर्चबाट म बाहिर त गएँ, अरू ठाउँहरूमा म धेरै ठाउँहरूमा पुगेँ, र मैले कहिले पनि संसारको कुराहरूमा सम्झौता गरिनँ। आमेन। मैले जहाँ गएँ मैले प्रचार गरेँ, मैले प्रभुको राज्यको निम्ति काम गरेँ, मण्डली स्थापना गरेँ। अनि प्रभुलाई महिमा भएको होस्। यो वर्ष मात्रै हाम्रो दुईटा नयाँ मण्डली सुरु भयो। आमेन। हाम्रो बर्दियामा एउटा नयाँ चर्च र त्यसपछि अहिले हामीले धुलीखेलमा एउटा सेवालाई मिलिकन सुरु गरेका छौँ। यो कुरा चाहिँ कतिखेर हुन आउँछ भनेर भन्दा नि, जब यो पुस्ता चाहिँ उहाँको अभिषेकमा उभिन्छ। आमेन। साह्रो गाह्रो छ फेरि अभिषेकमा उभिनु भन्ने कुरा, चान्चिने कुरा चाहिँ होइन। फेरि हेर्दै गर्दाखेरि साधारण जस्तो थुप्रो कुराहरूको बलिदान गर्नुपर्छ, थुप्रो कुराहरू हाम्रो जीवनमा हामीले मार्न सक्नुपर्छ। उहाँको अभिषेकमा हामी उभिने हो भनेदेखिलाई हाम्रो जीवनमा आएको थुप्रै कुराहरूलाई हामीले नभन्न सक्नुपर्छ। आमेन। त्यो मौकाहरूलाई नै हामीले कहिलेकाहीँ फालिदिनुपर्छ। शैतानले चाहिँ तपाईँलाई मलाई मौका देखाएर नि यस्तो जालमा पार्छ नि, आम्मामा, कम्ता चलाक छ शैतान। अनि मत्ती 6:33 के अरे, पहिले उहाँको राज्य र धार्मिकताको के गर? अनि यो पुस्ता चाहिँ कहाँ कहाँ धन सम्पत्ति पाइएला हो, कहाँ कहाँ मलाई अलि राम्रो राम्रो होला, मलाई कसले आदर गर्देला हो, त्यो कुराको पछि होइन, तर उहाँको राज्य अनि धार्मिकतालाई खोज्नको पछि यो पुस्ता दौडिनुपर्छ। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरो? बुझ्दै हुनुहुन्छ? आमेन रे ल, दुईजनाले मात्रै। अब परमेश्वरको आत्माले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। मैले सम्झौताको कुरा गर्दै गर्दा तपाईँहरू कतिजना स्टिल जवानहरू हुनुहुन्छ, थुप्रो तपाईँको जीवनमा उत्तर चढावहरू आइराखेको छ। ए, जवानलाई मात्रै भनेन भन्ठान्नुहोस्, आमा बाउहरू पनि कतिजनाले हुनुहुन्छ, तपाईँहरू ठुल्ठुलो भइसक्नुभयो, स्टिल तपाईँलाई पनि थुप्रोचोटि शरीरको अभिलाषाको कुराहरूले तपाईँलाई एकदमै सम्झौता भइहाल्छ नि। सम्झौता ठुलो कुराबाट सुरु हुँदैन, सानो कुराबाट सुरु हुन्छ। अहिले त मेसेन्जर छ होइन, ए कस्तो राम्रो तपाईँ भेट्न आउनु न, फुत्तै पार्कतिर जाँदै गर्दाखेरि होइन के हुन्छ, आज भेट्दा भोलि भेट्दा त्यसले के हुन्छ, बानी हुन्छ। अनि सम्झौता भन्ने कुरा चाहिँ यस्तो छ मेरो प्रियहरू, सुन्नुहोस्, हामी कति बेला केसँग सम्झौता गरी पठाउँछ हामीलाई थाहा नै हुँदैन। शैतान त्यस्तो चलाएको छ त। दलिलाले सिम्सनलाई चाहिँ तेरो मलाई कहानी भनिनुहोस् भनेदेखिलाई म तँलाई यही मार्छु भने होइन, दलिलाले फकाउँदै फकाउँदै हो, दलिलाले के गरी फकाउँदै फकाउँदै सिम्सनलाई आफ्नो जालमा पार्यो। अनि यो पुस्तालाई नै सम्झौताले बिस्तारै बिस्तारै जालमा, एउटा सानो जब भिडियो हेर्दा के भयो त नि, हेर्नु न कम्ता चलाक छ शैतान होइन। सानो जब झुट बोलेर के भयो त नि हौ, आज म घरमा चाहिँ ट्युसन पढ्न गएको थिएँ भनेर एकछिन केटीलाई भेटेर आउन त के भयो त हौ। शैतानले के गर्छ, सानो सानो कुराहरूमा हामीलाई सम्झौतामा त्यसले हामीलाई डुबाइदिन्छ। अनि त्यसले के गर्छ, हामीलाई समस्यामा पार्छ। अनि यो पुस्ता साँच्चीकै खडा हुनु हो भनेदेखिलाई नि हामीले सम्झौता गर्न बन्द गर्नुपर्छ। आमेन, हालेलुया। म वर्सिप टिममा अब तपाईँ जतिजना हुनुहुन्छ वर्सिप गर्ने कतिजना यहाँनिर चाहिँ मान्छेहरू हुनुहुन्छ, म बारम्बार भन्छु वर्सिप टिमको मान्छेलाई, मैले हिजो पनि भन्दै थिएँ, तिमीहरू यहाँनिर उभिएर यीशु भन्दै गर्दाखेरि नि त्यो फ्लो, त्यो शक्ति चाहिँ यो ठाउँबाट बग्नुपर्छ। आमेन। यहाँ आएर जति राम्रो गिटारको लिड हाने पनि त्यसले मान्छेको जीवनलाई छुँदैन भनेदेखिलाई चाहिँ त्यो काम छैन। वर्सिप गर्दै गर्दाखेरि नि परमेश्वरको अभिषेक बग्नुपर्छ। आमेन, हालेलुया। तर कतिजना निको हुँदै हुनुहुन्छ। आमेन।
मैले यो कुराको आत्मामा महसुस गर्दैछु, तपाईँ भित्र भएको सम्झौतालाई तपाईँले मार्ने प्रयास गर्दै हुनुहुन्छ। प्रभुको वचनले भन्दछ, जब तिमीले सत्यलाई थाहा पाउनेछौ अनि सत्यले तिमीलाई के बनाउनेछ? स्वतन्त्र बनाउँदैछ। अनि यो पुस्ता चाहिँ स्वतन्त्र हुनुपर्छ। आमेन। बन्धनमा परेर, पीडामा परेर, चोटमा परेर होइन। अनि यो बेलुकी तपाईँले यो सत्यलाई थाहा पाउनुपर्छ कि सम्झौता चाहिँ, संसारसँगको सम्झौता चाहिँ हाम्रो लागि डरलाग्दो हो। थुप्रो आज राजनीतिको कुराकानी हुँदै थियो यहाँनिर, धेरै कुरा भइराखेको थियो होइन। अघि त हाम्रो थोमस दाजुले गीत गाउँदाखेरि वान्स मोर वान्स मोर भन्दै पनि थिए। तपाईँले उहाँले गाउँदै गरेको गीतको अभिषेकले वान्स मोर भने हो कि ठिक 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 म्युजिक बजेर वान्स मोर भने थाहा छैन। यो पुस्तामा चाहिँ उहाँको अभिषेक खनिनु जरुरी छ। आमेन। अनि परमेश्वरले यो पुस्तालाई यस्तो गरी तयार गर्दै हुनुहुन्छ, नजानिदो तरिकाले नि। परमेश्वरले नेपाली जातिमा त्यस्तो शक्तिशाली पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ यो कोठाभित्र छ। आमेन, हालेलुया। यदि तपाईँ त्यो पुस्ता बनिन चाहनुहुन्छ भनेदेखिलाई तपाईँमा भएको सम्झौताको कुरालाई मार्नुहोस्, तपाईँमा भएको व्यभिचारको कुराहरूलाई अनि सेक्सुअल कुराहरू हुनसक्छ, पोर्नोग्राफीको कुराहरू हुनसक्छ, यो कुरालाई मार्नुहोस्। अनि तपाईँ हामी ख्रिस्टको महिमामा हामी खडा हुनु पर्यो। पावलले कस्तो मिठो कुरा भनेको छ, ए मण्डली हो, माथिको कुराहरूमा मन लगाऊ। आमेन। अनि हाम्रो पुस्ता चाहिँ के छ? पृथ्वीको कुरामा मन लगाउँछ। केटी मान्छेहरूले पुरा कति हजारको फाउन्डेसन दलेर आएको हुन्छ, केटाहरू भुतुक्कै त आमामामामा उसो मात्रै जान्छ नजर, आमामामामामा। एकचोटि मुख धुँदाखेरि भाग्छ केटो, अनि कहाँ पुग्छ थाहा छैन। कोही कोही त राम्रै हुन्छ फाउन्डेसन नलाए पनि। भनेको चाहिँ शैतानले हामीलाई के दिन्छ? शरीरको अभिलाषाले नै त्यसले हामीलाई सम्झौता गर्न बाध्य बनाउँछ। प्रभुको वचनले त्यही भएर त भनेको छ त। संसारका मान्छेले चाहिँ के हेरेर अरे? बाहिरको सुन्दरता हेरेर विचार गर्छ होइन। अलि मान्छे हट्टाकट्टा आयो भनेदेखिलाई आम्मामा यो त परिपक्व होला के होला यो त होइन। अघि हाम्रो पास्टर अङ्कितले भने जस्तै होइन, एसएलसी दिए पनि सुटबुट लाउँदाखेरि त यो मान्छेले त निकै नै पढाए जस्तो देखेला। मान्छेले चाहिँ के गर्छ? शरीरको कुराहरूलाई हेरेर जज गर्छ, तर हाम्रो परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। आमेन। अनि यो पुस्ताको शरीर होइन तर हृदयमा यो पुस्ता अब खडा हुनुपर्छ। आमेन। आत्मामा यो पुस्ता खडा हुनुपर्छ। अनि यो पुस्ता बोल्दै गर्दाखेरि चाहिँ मरेको मान्छे बिउतिनु पर्यो। हालेलुया। यो पुस्ता खडा हुँदै गर्दाखेरि चाहिँ लङ्गडाहरू हिँड्नु पर्यो। यो पुस्ता उभिँदै गर्दाखेरि अन्धाहरूले देख्नु पर्यो। यो पुस्ता उभिँदै गर्दाखेरि मानिसहरूको जीवनमा नयाँ काम हुन सुरु हुनु पर्यो। आमेन। तर यो पुस्ता खडा हुँदै गर्दाखेरि जे पनि भएन भनेदेखिलाई चाहिँ पढाएको लागि 5 16 दुना 8 भने जस्तै हुन्छ। अनि हाम्रो प्रार्थना चाहिँ यही छ, हामी यो प्रोफेटिकल कन्फरेन्स वर्षै पछि गर्ने, अनि वर्षै पछि गर्यो, अनि यहाँ आएर त भल्न त भल्या छ, फेरि त्यस्तै भयो भनेदेखिलाई नो, हामी यो कुराको लागि हामीले कन्फरेन्स गरेको होइन। तपाईँ बनिनुपर्छ। आमेन। तपाईँ अर्कोचोटि यो ठाउँमा उभिँदै गर्दाखेरि चाहिँ अब आफू प्रार्थना गर्ने होइन, तर लडेको मान्छेलाई उठाउनु पर्यो, अनि पो त पुस्ता बनिन्छ त। आमेन। खालि पास्टरले को को छौ भनेर भन्दा अगाडि नै आइपुगेको हुन्छ कोही मान्छे चाहिँ 5 चोटिसम्म पनि। यो पुस्ता बनिने हो भनेदेखिलाई नि यो पुस्तामा त्यो स्वर्गको अभिषेक चाहिँ सर्नु पर्यो। आमेन। त्यसले गर्दा आजको दिन हामी प्रार्थना गरौँ। मलाई यो घडी प्रार्थना गर्नु साह्रो मन पर्यो। हामी उठौँ एकचोटि सबैजना। पछाउँदै हुनुहुन्छ। आमेन।
अनि हामीले जेनेरेसनको कुरालाई अघि नैबाट गरिराखेका छौँ। यस जिजस प्रभु, हाम्रो हृदयलाई तपाईँले तयार गर्नुहोस् प्रभु, हाम्रो मनलाई तपाईँले तयार गर्नुहोस् प्रभु, हाम्रो विचारहरूलाई तपाईँले तयार गर्नुहोस् प्रभु, हाम्रो हृदयमा भएका प्रभु दूषित अनि फोहोरी कुराहरूलाई हटाइकन तपाईँको महिमाको लागि अब यो पुस्ता खडा हुनलाई सहायता गर्नुहोस्। हालेलुया, thank you Jesus, तपाईँलाई धन्यवाद। आमेन, हालेलुया, हालेलुया। तपाईँ मसँगै हुनुहुन्छ? आमेन, प्रेज the lord. अनि प्रभुलाई महिमा भएको होस्। फेरि हामी प्रोफेटिकल कन्फरेन्स 2022 मा छौँ। 2021 मा हामीले अत्यन्तै शक्तिशाली तरिकाले यो कन्फरेन्सलाई हामीले सकाउन सफल भयौँ। हाम्रो बलमा, हाम्रो बुद्धिमा, हाम्रो ज्ञानमा होइन, तर परमेश्वरको ज्ञानमा। आमेन। उहाँको बुद्धिमा अनि उहाँको सामर्थ्यको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई विजय दिनुभयो। अनि यो वर्ष पनि हामी खडा भइराखेका छौँ र एउटा नयाँ कुरालाई लिइकन हामी एउटा उदायको पुस्ता भनिकन हामी एउटा उभिएका छौँ। यो दिनहरूमा राइजिङ जेनेरेसन भनेर भन्छ। धेरैचोटि हामी पुस्ताको कुरा गर्छौँ, धेरैचोटि हामी एकदमै धेरै कुराहरू हाम्रो हृदयमा आउँछ। तपाईँलाई थाहा छ, यो दिनहरूमा नि हाम्रो पुस्ताहरू डरलाग्दो कुराहरूमा मर्दै गइराखेका छन्। हो, कति कुराहरू यो पुस्ताले समेट एकदमै त्यो ग्र्याब गरिराखेको छ, लिइराखेको छ, तर थुप्रो कुराहरूमा हाम्रो पुस्ता चुकिराखेको छ। अघि नै हाम्रो पास्टरजीले प्रचार गर्दै गर्दाखेरि अनि यो दिनहरूमा हाम्रो पुस्ताले सबैभन्दा बढी स्ट्रगल गरेको कुरा चाहिँ सम्झौता, कम्प्रोमाइज भनेर भन्छ नि, होइन? तपाईँहरू थुप्रोजना यहाँनिर हुनुहुन्छ, यो हलभित्र हामी छौँ, इभन म पनि हुन सक्छु त्यहाँभित्र। तपाईँहरूमा चाहिँ थुप्रो कुराको सम्झौताभित्र छ। धेरै कुराहरू तपाईँको र मेरो मन मस्तिष्कमा आउँछ। अहिले संसारमा सबैभन्दा बढी, चाहे मण्डलीमा चाहे संसारमा जुनैसुकै ठाउँमा पनि सबैभन्दा बढी भइराखेको कुरा चाहिँ सम्झौता हो। हो, हाम्रो देशमा चुनाव हुँदैछ। यो चुनाव जित्नको लागि थुप्रै पार्टीले सम्झौता गर्छ। यो चुनावमा आफूले एकदमै त्यो जित हासिल गर्नको लागि थुप्रै पार्टीहरूले सम्झौता गर्ने रणनीतिहरू बनाउँदैछन्। तर यो पुस्ताले हामीले सम्झौता गर्नु हुँदैन। आमेन। यो पुस्ता चाहिँ महिमाले भरिएको पुस्ता हो। यो पुस्तामा जसै उहाँको महिमा बग्नलाई सुरु हुँदैछ, यो पुस्तामा जसै उहाँको शक्ति बग्नलाई सुरु हुँदैछ। हिजो बेलुकी हामीले 11 बजे हामी यहाँनिर उफ्रिँदै प्रार्थना गर्दै थियौँ अनि मैले भन्दै थिएँ, स्वर्गका शक्तिको स्वर्गदूतहरू उहाँले यो ठाउँमा पठाउनु भएको छ। आमेन। तपाईँ कतिजनाको हृदय यी दिनहरूमा कमजोर भइराखेको छ, तपाईँको जीवनमा थुप्रो असहज परिस्थितिहरू आइराखेको छ, तपाईँको जीवनमा धेरै कुराहरू मिलिराखेको छैन। अनि मैले के कुरालाई देख्दैछु भनेर भन्दाखेरि नि, तपाईँ मान्छेलाई खुसी पार्न सम्झौता गर्दै हुनुहुन्छ। सुन्नुहोस्, यो पुस्ताको कुरा गर्दैछु म। न मेरो दाइ पो रिसाउने हो कि हो, न मेरो गर्लफ्रेन्ड पो रिसाउने हो कि हो। हामी थुप्रोचोटि नि यो सम्झौताले गर्दाखेरि यस्तो भइराखेको छ। तपाईँलाई थाहा छ, यो पुस्ता उदाउन धेरैचोटि नसक्नुको कारण चाहिँ हामी त सम्झौताभित्र छौँ। मैले इजिकेलको किताबलाई पढ्दै थिएँ। तपाईँले इजिकेलको किताब 10 अध्यायमा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर माथि शीर्षकमा भनेको छ, मन्दिरबाट परमेश्वरको महिमा हटेको कुरा त्यहाँनिर गरेको छ। मेरो बेलुकी महिमाको कुरालाई सानो चर्चा गर्न मन लाग्दैछ। यो पुस्ता चाहिँ महिमाले भरिनुपर्छ। आमेन। सम्झौताले होइन। अनुभवको कुराहरू म हिजो बाटोमा आउँदै गर्दाखेरि मेरो हृदयभित्र यो पुरा आइराखेको थियो, अनुभव अनि अभिषेक, यो दुईटा कुरामा मेरो हृदयमा पुरा आइराखेको थियो। अनि मैले भन्दै गर्दा कति मान्छेलाई चाहिँ गाह्रो पनि होला, तर केही छैन। यो पुस्ता चाहिँ अनुभवले होइन, तर परमेश्वरको अभिषेकमा जिउनुपर्छ। आमेन।
धेरै राम्रो कुरा गर्न सकौँला, तर अभिषेकले चाहिँ त्योभन्दा 10 गुणा बढी काम गर्छ। आमेन। अनुभव चाहिँ यहीँ पृथ्वीबाट आउँछ, अभिषेक चाहिँ स्वर्गबाट आउँछ। आमेन। हालेलुया। जब हामी त्यो स्वर्गको अभिषेकमा यो पुस्ता उभिन्छ, स्वर्गको अभिषेकमा यो पुस्ता खडा हुन्छ अनि हलचली आउन सुरु हुन्छ। आमेन। यो पुस्तामा नि हलचली आउँदैछ। यो मैले भन्दै गर्दाखेरि नि यो पुस्तामा हलचली आउँदैछ, यो पुस्तामा हलचली आउँदैछ। आमेन। तपाईँ थुप्रो सानो यी दिनहरूमा नि यस्तो एउटा शरीरको कुराको मैले सम्झौता गर्दिनँ, तर तपाईँले आत्माको कुराहरूमा थुप्रो कुराहरूमा तपाईँले सम्झौता गर्नुभएको छ। अहिले अमेरिकातिर तपाईँले हेर्नुभयो भनेदेखिलाई अस्ति पनि मैले यो कुरा एक ठाउँमा प्रचार गर्दै थिएँ, अनि मलाई किन यो कुरा भन्नको लागि प्रभुले यति साह्रो अगुवाई गर्नुभयो। यो पुस्ताले सम्झौता गर्ने हो भनेदेखिलाई यो पुस्ता नष्ट हुन्छ। यो पुस्ता चाहिँ महिमाले भरिएको पुस्ता हुनुपर्छ। आमेन। सम्झौता भन्दै गर्दाखेरि अहिले तपाईँलाई थाहा छ अमेरिकाको चर्चहरूमा नि यस्तो प्रकारको सम्झौता हुँदैछ। कति चर्चहरू यस्तो भइराखेको छ कि उनीहरू केटा केटा बिहे गर्नुहुन्छ भनेर चर्चमा अब सम्झौता भएको छ। बाइबलले भनेको छ कहीँ केटा केटा बिहे गर्न मिल्छ? केटा केटा बिहे गर्यो भने हामी जस्तो काले काले छोरा जन्मिन्छ? जन्मिँदैन नि। नेपालमा पनि छ, तर चर्चमा चाहिँ नेपालमा अलाउ छैन। तर हो संसारका मान्छेले गर्छ, त्यो उनीहरूको ठाउँमा छ, ठिक छ। हामी संसारको भन्दा फरक मान्छेहरू, आमेन। हामी यो कारणले फरक छौँ कि स्वर्गको अभिषेक चाहिँ यो पुस्तामाथि उहाँले खन्याउनु भएको छ। आमेन। अनि उनीहरूले चाहिँ पास्टरले भन्दैछ, ए केटा केटा बिहे गर, होमोसेक्सुअलको कुरा, केटा केटा पनि सेक्स गर्दा हुन्छ, लेस्बियनको कुराहरू भइराखेको छ, केटी केटी पनि बिहे गर्न मिल्यो। नेपालमा पनि कति घटनाहरू छ केटी केटी बिहे गरेको, तर चर्चमा छैन। तर पश्चिममा मुलुकहरूमा चाहिँ के भइराखेको छ भनेर भन्दाखेरि चाहिँ चर्चमा ए केटा केटा बिहे गर्न मिल्छ, सम्झौता भइराखेको छ। प्रभुको वचनले भनेको छ कुनै पदमा केटा केटा बिहे गर है भनेर। यदि केटा केटा बिहे गर्न मिल्थ्यो भनेदेखिलाई आदमलाई अर्को आदम बनाइदिनु हुन्थ्यो होला, हव्वा बनाउनु हुन्थेन। मैले कुरा किन गर्दैछु भनेर भन्दा नि तपाईँ थुप्रोको जीवनमा यी दिनहरूमा सम्झौता हुँदैछ। अनि यो उदाउँदै गरेको पुस्ता चाहिँ सम्झौता गर्ने पुस्ता हुनु हुँदैन। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? जसै यो इजकिएलको किताब 10 अध्यायलाई मैले पढ्दै थिएँ, त्यहाँनिर चाहिँ करूब स्वर्गदूतहरूको कुरा गरेको छ। यो भनेको चाहिँ हेभनली एन्जल्सहरूको त्यहाँनिर कुरा गरेको छ नि। तपाईँलाई थाहा छ बाइबलमा करूब भन्ने जब हामी शब्द भेटाउँछौँ अनि त्यसलाई चाहिँ एकदमै त्यो करूब चाहिँ एकपटक स्वर्गको सबैभन्दा एउटा शक्तिशाली प्राणी थियो लुसिफर। इजकिएलले यो विषयमा थुप्रो अगमबानी गर्नुभएको छ। हामीलाई थाहा छ त्यो लुसिफर, अघि नै हामीले आराधनाको कुरा गर्दै थियौँ नि यहाँनिर, होइन? सबैभन्दा दामी स्वर्गमा आराधना गर्ने लुसिफर, उसको म भन्ने कुराले गर्दाखेरि नि उयो पृथ्वीमा खसालिनु पर्यो। अनि त्यहाँनिर चाहिँ करूबहरू भनेर थुप्रो त्यहाँनिर लेखेको छ। अनि त्यस पछाडि विभिन्न कुराहरूले गर्दा त्यो मन्दिरबाट महिमा हटेको छ। अनि मन्दिर भन्ने बित्तिकै नि यो पुस्ताले चाहिँ के बुझ्नुपर्छ भनेर भन्दा चाहिँ प्रभुको वचनले के भन्दछ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। तपाईँ र म चाहिँ उहाँको के हो अरे? मन्दिरहरू हो। हालेलुया। अनि तपाईँले फेरि इजकिएलको पुस्तक 43 अध्यायमा गएर हेर्नुभयो भनेदेखिलाई त्यहाँ माथि टपिकमा के भनेको छ? परमेश्वरको महिमा मन्दिरमा फर्केर आएको छ। आमेन। म यो बेलुकी यो कुरालाई भन्न चाहन्छु, यो पुस्तामा उहाँको महिमा फर्किकन आउँदैछ, यो पुस्तामा उहाँको शक्ति फर्किकन आउँदैछ। त्यसैले यो उदाउने पुस्तामा चाहिँ उहाँको हेभनली the presence आउँदैछ। अनि मैले अनि प्रभु, यो मेरो सायद यो मेरो सोचाइ मात्रै हुनसक्छ, तर मैले त्यो इजकियलको 10 अध्याय त्यसपछि 43 अध्यायलाई मैले हेर्दै थिएँ अनि ठक्कै त्यहाँनिर चाहिँ 33वटा च्याप्टरको त्यहाँनिर ग्याप रहेछ होइन, 33 10 43 हुन्छ होइन। अनि म त्यो सोच्दै गर्दाखेरि ठ्याक्कै प्रभुको आत्माले मलाई एउटा वचनमा लाउनु भयो, मत्ती 6:33 पदमा त्यहाँ के लेखेको छ? पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। आमेन। पहिले उहाँको राज्य अनि धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीहरूका निम्ति के हुनेछ? थपिनेछ। हालेलुया। बुझ्दै हुनुहुन्छ मैले भनेको? जब हामी नि उहाँको राज्य र धार्मिकताको खोजी गर्नलाई यो पुस्ता लागि पर्छ नि, अनि उहाँको महिमा फेरि फर्किकन आउँछ। आमेन। सम्झौता गर्ने पुस्ता होइन। सबैले भन्नुहोस् त, म सम्झौता गर्दिनँ। सबैले भन्नुहोस् त, म सम्झौता। तर बेलुकी मैले के कुरालाई देख्दैछु नि, तब थुप्रोजना तपाईँ सम्झौतामा हुनुहुन्छ। तपाईँको हृदयमा यति साह्रो कुराहरू छ। तपाईँ अघि नै यहाँनिर दिउँसो सन्तोष दाजुले पनि भन्नुभयो होइन, मैले भन्दै गर्दाखेरि त्यो कुरा मलाई रिपिट गर्नु मन लाग्यो। तपाईँहरू कतिजना साँच्चीकै तपाईँहरूको संसारमा तपाईँहरू चाहिँ न यो मैले माया गर्दै गरेको मान्छे रिसाउला के भनेर तपाईँ सम्झौता गर्दै हुनुहुन्छ। मैले फ्याक्ट कुरा गर्दैछु यो बेलुकी। यहाँभित्र पनि तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँमा सम्झौता छ, डर मान्नुहुन्छ, अब यदि मैले यो कुरा गरेँ भनेदेखिलाई त न यसले मलाई छोडिदिने पो कि। तपाईँ केही न केही कुराको सम्झौताभित्र हुनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँलाई मिठो कुरा यो बेलुकी भनौँ, जसै तपाईँको सम्झौता हुन्छ नि, परमेश्वरले दिँदै गरेको अभिषेक नि खोसिन सुरु हुन्छ। कसरी? तपाईँले सिम्सोनको जीवनलाई हेर्नुहोस्, उसले दलिलासँग के गर्यो? सम्झौता गर्यो। परमेश्वरले सिम्सोनलाई यस्तो भयङ्कर गरी बनाउनु भएको थियो, उसको कपालले यति धेरै शक्ति भरेको थियो। तपाईँलाई थाहा छ, जुन दिन सिम्सोनले नि दलिलालाई आफ्नो कमजोरी भन्यो नि, यहाँनिर सजिलै देख्न सकिन्छ, सिम्सोनले दलिलालाई आफ्नो कमजोरी भन्नु भनेको उसले के गर्यो? परमेश्वरको अभिषेकमाथि उसले के गर्यो? सम्झौता गर्यो। जुन दिन दलिलालाई थाहा पाइहाली यसको सबैभन्दा बढी शक्ति त यसको केमा रहेछ? कपालमा रहेछ। मस्त काखमा सुताएर हो। अनि तपाईँले त्यो खण्डमा पढ्नुभयो भनेदेखिलाई नि अन्तिममा नि के भनेको छ थाहा छ? परमेश्वरको आत्माले सिम्सोनलाई छोडिदिनु भयो। भनेको चाहिँ परमेश्वरले जुन अभिषेक सिम्सोनमाथि राख्नु भएको थियो, परमेश्वरको जुन अभिषेक सिम्सोनमा थियो, परमेश्वरको आत्माले त्यो सिम्सोनलाई छोडिदिनु भयो भनेको चाहिँ उहाँको अभिषेक चाहिँ सिम्सोनबाट फिर्ता लगियो। प्रिय लोग, आज मैले मेरो आँखाले हेर्दै गर्दा तपाईँ थुप्रो शक्तिशाली छोरा अनि छोरीहरू यो ठाउँभित्र मैले देख्दैछु। तपाईँ चाहिँ संसारलाई हल्लाउने व्यक्तिहरू यहाँभित्र हुनुहुन्छ। हालेलुया। यो देशको स्वरूपलाई परिवर्तन गर्ने व्यक्ति तपाईँ यहाँनिर हुनुहुन्छ। तपाईँको प्रार्थनाले, तपाईँको जीवन जियाइले यो देशमा नयाँ इतिहास लेखिन्छ। तर यो पुस्ताले सम्झौता गर्नु हुँदैन। आमेन। यो पुस्ता चाहिँ सम्झौता गर्ने पुस्ता हुनु हुँदैन। तपाईँलाई सम्झौताले के गर्छ? भित्रभित्र मार्छ। योभन्दा अघिल्लो सेसनमा के एकदमै यो हामी यो प्रोफेटिकल कन्सेलको कुरा गर्दै गर्दाखेरि हाम्रो पास्टर अङ्कितज्यूसँग कसरी प्रभुले होइन भेटघाट गराउनु भयो, म आज यहाँ गएर गर्दै गर्दाखेरि अचम्म लाग्छ। अघिल्लो वर्ष पनि ठ्याक्कै त्यस्तै भयो होइन, एकदमै त्यो वर्डको त्यो वचनको फ्लो यस्तो मजाले गइराखेको थियो। आज मैले जुन वचन पढ्दै हुनुहुन्थ्यो, मैले नि दानियलको किताबमा मैले अस्ति जसै यहाँ आउँदै थिएँ नि, मैले दानियलको किताब एकदमै पढ्दै थिएँ। त्यहाँनिर थाहा छ सम्झौताको कुरा। अघि नै उहाँले त्यहाँनिर चाहिँ एकदमै के कुरा गर्नुभयो?
निगाहको कुरा गर्नुभयो त्यहाँनिर, होइन? तपाईँलाई थाहा छ, दानियलको जीवनमा पनि यस्तो एउटा सम्झौता गर्ने परिस्थिति आएको थियो। उसले के गर्यो? हाम्रो जीवनमा सम्झौता गर्ने थुप्रै कुराहरू आउँछ मेरो प्रियहरू। हाम्रो जीवनमा थुप्रै अवसरहरू आउँछ। कुनै कुनै सम्झौताले तपाईँ र मेरो जिन्दगी नै बदलिदिन सक्छ। त्यस्तो पनि समय आउँछ। तर विचार गर्नुहोस्, त्यो तपाईँको लागि खतरा हो। मिठो कुरा भन्यो भने कि सम्झौताले चाहिँ फाइदा खोज्छ, अभिषेकले फाइदा खोज्दैन। आमेन, हालेलुया। उहाँको अभिषेकले चाहिँ उहाँसँग हामीलाई हिँड्न सिकाउँछ। उहाँको अभिषेकले चाहिँ उहाँसँग हामीलाई जिउन सिकाउँछ। अनि उहाँको अभिषेकले चाहिँ तपाईँ र म शक्तिशाली हुन्छ। आमेन। र सम्झौताले चाहिँ के गर्छ? फाइदा लिन्छ, त्यस पछाडि सकियो गयो। योभन्दा अगाडि चुनावमा के भयो होइन? हाम्रो माओवादी र एमाले कस्तो मजाले मिले, जिते, फेरि बिचमा गएर के भयो? फुटेको। जवानहरू, तपाईँबाट कोही व्यक्तिले नि तपाईँ सम्झौता गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँबाट नि केही कुरा लिनको लागि मात्रै हो भन्ने कुरा यो बेलुकी याद गर्नुहोस्। सम्झौताले हामीलाई मार्छ। संसारसँगको सम्झौताको कुरा गर्दैछु म है। आत्माको सम्झौताको कुरा पनि थुप्रो छ, तर यो बेलुकी मलाई सबैभन्दा बेसी चर्चा गर्न मन लागेको कुरा छ नि संसारसँगको सम्झौता। यसले हामीलाई सिद्ध्याउँछ। अनि यो पुस्ता उदाउँदै गरेको पुस्ता खडा हुने हो भनेदेखिलाई नि तपाईँले सम्झौता गर्न छोड्नुपर्छ। दानियलले भने, यदि तपाईँले मलाई आगोको भट्टीमा हाल्नुभयो भने तापनि मेरो स्वर्गका परमेश्वरले मलाई के गर्नुहुनेछ? बचाउनु हुनेछ। त्योभन्दा पनि मिठो कुरा सुन्नुहोस्, दानियलले के भनेको छ? यदि मेरो परमेश्वरले मलाई बचाउनु भएन भने तापनि म तपाईँले बनाएको सुनको मूर्तिलाई ढोक्दिनँ। आमेन। म ढोक्दिनँ भन्नुहोस् त, म ढोक्दिनँ भन्नुहोस् त। तर तपाईँलाई थाहा छ, तपाईँले ढोक्दिनँ भन्दै गर्दाखेरि नि तपाईँको जीवनमा थुप्रो सम्झौता भइराखेको छ। कहिलेकाहीँ यस्तो हुन्छ हाम्रो जीवनमा नि, तपाईँले गर्दिनँ भन्दा भन्दै पनि, तपाईँले गर्दिनँ भन्दा भन्दै पनि थुप्रो चाहिँ तपाईँलाई नि तपाईँको परिस्थितिले तपाईँलाई सम्झौता गर्न बाध्य गराउँछ। तर बेलुकी म तपाईँलाई इन्करेज गर्छु, यो पुस्ता चाहिँ सम्झौता गर्ने पुस्ता हुनु हुँदैन। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ मैले भनेको? यो पुस्ता चाहिँ सम्झौता गर्ने पुस्ता होइन। आमेन। म सम्झौता गर्दिनँ भन्नुहोस् न। दानियलले सम्झौता गरेन। दानियलको कुराबाट मिठो घटना भनौँ, जसै तपाईँ सम्झौता गर्नुहुन्न नि, तपाईँले सोचेको विचार गरेको भन्दा पनि शक्तिशाली महिमा तपाईँको जीवनमा चम्किनलाई सुरु हुन्छ। आमेन, हालेलुया। शद्रक, मेशक र अबेदनगो तीनजनालाई आगोको भट्टीमा हालेको थियो। परमेश्वर सेतो वस्त्रमा शद्रक, मेशक र अबेदनगोलाई उहाँले आगोको भट्टीबाट बचाउनु भयो। आमेन। तपाईँ सम्झौता नगर्दै गर्दाखेरि नि यो बेलुकी केही कुरा म तपाईँलाई भन्छु, तपाईँलाई परमेश्वरले परिस्थितिको भट्टीबाट निकाल्दै हुनुहुन्छ। आमेन। सम्झौता नगर्नुहोस्। तपाईँले सम्झौता म गर्दिनँ भन्दै गर्दाखेरि परम परमेश्वरको आत्माले यो कुरा भन्दै हुनुहुन्छ, अब यो छोरा अनि छोरीहरूको जीवनमा म मेरो महिमालाई खनाउँदैछु। आमेन। अनि परमेश्वरको महिमा खनिनु जस्तो कुरा चाहिँ हाम्रो लागि केही पनि होइन। हितोपदेशको किताब मलाई पढ्ने एउटै कुरा मजा लाग्छ। सोलोमन राजाले भन्नुभएको छ, कस्तो मिठो कुरा, गरिब भए पनि कलङ्क रहित हिँड्नु अरे। आमेन। मिठो कुरा छैन? गरिब भए पनि के अरे? कलङ्क रहित हिँड्नु। बिल्ली ग्रामले भन्नुभएको छ, यदि तिमीले पैसा गुमायो भने के पनि गुमाएको छैनौ हो। If you lost your money, you lost nothing. If you lost your health, you lost something अरे क्या। यदि तपाईँले तपाईँको स्वास्थ्य गुमाउनु भयो भनेदेखिलाई चाहिँ बल्ल तपाईँले विचार गर्नु पर्यो, तपाईँले केही कुरा गुमाउँदै हुनुहुन्छ।
अन्तिममा उहाँले भन्नुभएको छ, if you lost your character, you lost everything. यदि तपाईँले तपाईँको चरित्र गुमाउनु भयो भनेदेखिलाई चाहिँ तपाईँको सबै कुरा गुम्यो। अनि अभिषेकले चाहिँ हाम्रो चरित्रलाई निर्माण गर्छ। आमेन, हालेलुया। परमेश्वरको अभिषेकले तपाईँको र मेरो चरित्रलाई निर्माण गर्छ, तर सम्झौताले तपाईँको र मेरो चरित्रलाई भत्काउँछ, सिद्ध्याउँछ, बिगार्छ। अनि तपाईँ र मलाई सिम्सोन जस्तै नर्तकी बनाउँछ संसारले। त्यसैले यो पुस्ता हामी एकदमै याद गर्नुपर्छ। यसो भन्दै गर्दाखेरि तपाईँभित्र भएको सम्झौता यो बेलुकी मर्दैछ, मर्दैछ भन्नुहोस् त। परमेश्वरको आत्माले तपाईँ कतिजनालाई छोइसक्नु भएको छ। तपाईँको हृदयलाई अन्त बगेर जान नदिनुहोस्। परमेश्वरको अभिषेक यो ठाउँभित्र छ। आमेन। मैले यसो भन्दै गर्दाखेरि नि शरीरले देखिँदैन तर आत्मामा थुप्रो स्वर्गदूतको शक्ति यो ठाउँभित्र खन्याउनु भएको छ। आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? तपाईँलाई थाहा छ, बस्दै हामी प्रोफेटिकल कन्फरेन्स 2000, मैले यो कुरा चाहिँ फेरि एकदमै त्यो उ गरेँ, हामीले यस्तो गऱ्यौँ भन्न खोजेको चाहिँ होइन फेरि, तर यो रिस्क लियो हामीले एउटा हो। 2021मा लकडाउन हुँदै के के हुँदै गर्दाखेरि पनि हामीले यो ठाउँमा के गर्यौँ, रिस्क लियौँ। अनि तपाईँलाई थाहा छ, तपाईँले कति कुराले याद गर्नुभएको कुरो, हरेक वर्ष सबसे बढी पहिरो जाने एरिया हो कि नै भन्नुहोस् त? हो, तपाईँले महसुस गर्नुभयो यो वर्ष यो कुरा? यो वर्षमा हाम्रो जहिले पनि पहिरो जान्छ यो एरियामा। अस्ति न कहाँ यहाँ माथि कहाँ गयो त्यो लिदी हो, यता मासतिर लिदी भन्ने ठाउँमा होइन, चनौटेबाट मासतिर। जसै हामीले यो ठाउँमा परमेश्वरले थुप्रो प्रोफेटिकल कुराहरू दिनुभयो अनि परमेश्वरबाट आएको कुराहरूले चाहिँ मान्छेको जीवनलाई रक्षा गर्छ। आमेन।